हटाउने हो भने बाँकी रहन्छन् लगभग 2 अर्ब पुरुष, जो वीर्य उत्पादकको श्रेणीमा पर्छन्।
अब हिसाब एकदमै सजिलो भयो। 2 अर्ब पुरुष अनि हरेकबाट 3 मिलिलिटर। 2 अर्बलाई 3ले गुणन गर्दा कति भयो त? हो, कुल जम्मा हुन आउँछ 6 अर्ब मिलिलिटर।
6 अरब मिलिलिटर, यो त निकै ठूलो सङ्ख्या हो, तर यो कति हो भनेर ठ्याक्कै अन्दाज गर्न गाह्रो छ। त्यसैले यसलाई बुझ्न सजिलो बनाउन लिटरमा बदलौँ। हामी सबैलाई थाहै छ, 1000 मिलिलिटर भनेको 1 लिटर हो।
त्यसो भए 6 अर्ब मिलिलिटरलाई लिटरमा बदल्दा यो हुन आउँछ पुरै 60 लाख लिटर। यो त साँच्चीकै ठूलो अङ्क हो नि।
फेरि पनि 60 लाख लिटर, यो कति हो भनेर मनमा चित्र बनाउन अझै पनि गाह्रो छ। यसलाई राम्ररी बुझ्नको लागि कुनै चिनजानको कुरासँग तुलना गरेर हेरौँ न।
जस्तै एउटा ओलम्पिक साइजको स्विमिङ पुलमा लगभग 25 लाख लिटर पानी अटाउँछ र हाम्रो कुल मात्रा कति छ? 60 लाख लिटर, मतलब त्योभन्दा दोब्बरभन्दा पनि धेरै।
यसको सोझो मतलब के हो भने संसारका सबै वीर्य उत्पादक पुरुषहरूको वीर्य एकै ठाउँमा जम्मा गर्ने हो भने यसले लगभग 2.5वटा ओलम्पिक स्विमिङ पुल भर्न सक्छ। सोच्नुहोस् त, यो त साँच्चीकै दिमाग लाउने कुरा भयो।
तर एकैछिन पर्खिनुहोस्, अहिलेसम्म हामीले गरेको त एउटा काल्पनिक हिसाब किताब मात्रै हो। यदि साँच्चीकै यस्तो गरियो भने के होला त? हो, अब कथाले अलि गम्भीर मोड लिँदैछ।
वास्तविकतामा यदि यति ठूलो मात्रामा वीर्य एकै ठाउँमा जम्मा गरियो भने त्यो केही बेरमै विषाक्त बन्न थाल्छ। ब्याक्टेरिया यति छिटो फैलिन्छ कि केही घण्टाभित्रै त्यो ठाउँ दुर्गन्धित र मानव स्वास्थ्यका लागि एकदमै खतरनाक बन्न पुग्छ। त्यसैले यो एउटा रमाइलो काल्पनिक प्रश्न मात्रै हो, वास्तविकता होइन।
ल, यो सबै अनौठो हिसाब किताबबाट आखिर हामीले के बुझ्न सक्छौँ त?
यसले जीवविज्ञानको अकल्पनीय शक्तिलाई देखाउँछ। कसरी एउटा आँखाले देख्न नसकिने सानो कोष अर्बौं गुणा भएर यति विशाल मात्रामा परिणत हुन सक्छ।
र अन्तमा यो सबैले मानव शरीरको अद्भुत क्षमतालाई नै प्रमाणित गर्छ। एउटा सानो थोपाबाट सुरु भएर पुरै पौडी पोखरी भर्न सक्ने क्षमता। प्रकृति साँच्चै कति अचम्मको छ है।